नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
गोरामोमो अनि गोजमुमो विमल खेमाका प्रतिनिधिहरूले विजयी प्रार्थीहरूलाई शुभकामना दिँदै जनताप्रति टक्राए आभार। यो जित जाति, जनता र शहीदहरूको जित रहेको मोर्चा विमल खेमाको भनाई। दार्जिलिङका नवनिर्वाचित विधायक निरज जिम्बाले ग्रहण गरे विजय प्रमाणपत्र। भाजपाको जितपछि अब दलको घोषणापत्रमा उल्लेखित कुराहरू पूरा गरिनुपर्ने कालेबुङ कृषक कल्याण सङ्गठनको भनाई। यो जितको लहर मोदी लहर रहेको मोर्चा विनय खेमाका प्रतिनिधिहरू रुदेन लेप्चा अनि सञ्चवीर सुब्बाको बयान। अनि शिक्षक नियुक्तिमा धाँधली भएको भए जाँच हुनुपर्ने मोर्चा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बाको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
लोकसभा अनि विधानसभा चुनावको परिणामपछि दार्जिलिङबाट भाजपा प्रार्थीद्वयको विजयमा भाजपालाई सहयोग गर्ने सम्पूर्ण दलका प्रतिनिधिहरूले आज विजयी प्रार्थीद्वयलाई शुभकामना दिँदै सम्पूर्ण जनताप्रति आभार व्यक्त गरेका छन्।
यसरी जितपछि भाजपालाई सहयोग गर्ने क्षेत्रीय दलहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी आदिका प्रतिनिधिहरूले जनताप्रति आभार व्यक्त गरेका हुन्। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रतिनिधि तोप्देन भोटियाले सम्पूर्ण जनतालाई धन्यवाद टक्र्याउँदै अब उपरान्त कुनै पनि नेताहरूले काम गरेर नै जनताको मन जित्न सक्ने स्पष्ट भएको बताएका छन्।
जनताको मन जित्नको लागि चाहिँ कुनै मसल पावर, कुनै मनी पावरको जरुरत हुँदैन रहेछ भनेर, किनभने यसपालि हामीले देख्यौँ हामी एकदमै कमजोर थियौँ हामी सबै फ्रन्टमा है, तरै पनि जनताले घरबाट निक्लेर आज मलाई विश्वास छ ती बोर्डको पाउने घर पाउनेहरू बेनिफिसियरीहरूले पनि आज जातिको निम्ति भोट गरे। ती अन्य पार्टीका दलका साथीहरूले पनि हामीलाई नै भोट गरेको कारणले गर्दाखेरि मात्रै यत्रो मतले हामीले जित्न पायौँ। हाम्रो भिन्नता चाहिँ खालि गोर्खाल्यान्ड होबेना र गोर्खाल्यान्ड देबोना भन्नेसँग मात्र थियो। त्यसले गर्दाखेरि हामी ती सबै जनता जनार्दनलाई नै सहृदयबाट धन्यवाद दिन चाहन्छु।
यसरी नै प्रतिनिधि ननिता गौतमले यो जित जाति, जनता र शहीदहरूको जित रहेको बताएकी छन्।
जित भयो, त्यो जितको जुन प्रकारको मूल्याङ्कन गर्नुहुँदैछ सबैले कि यो जित चाहिँ जनताको हो, अनि यो जित चाहिँ हाम्रो शहीदहरूको हो, अनि यो जित चाहिँ एउटा हाम्रो जातिको जित हो भनेर हामी भन्छौँ।
यसका साथै यो जित गोर्खाहरूको देशप्रतिको इमान्दारिताको प्रमाण रहेको विजय सुन्दासले बताएका छन्।
आज विनय तामाङले पनि उहाँ हारेर पनि गर्व मान्नुपर्छ यो, र आज उहाँ हाम्रो अनित थापाले पनि हारेर पनि गर्व मान्नुपर्छ, चाहे अमरसिंह राईले पनि उसले हारेर पनि गर्व मान्नुपर्छ। किन भन्दाखेरि यो आजको जित नै यो जातिको जित हो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ उहाँहरूले पनि यो इलेक्सनलाई पोजिटिभ लिएको छ होला र भविष्यमा हामीलाई पनि यति साह्रो आँट आयो यो जनताको निम्ति अब चाहिँ हामी आगोमा पनि हाम फाल्दाखेरि केही खेरो नजाने रहेछ भन्ने कुरो चाहिँ यसपालि जनताले त्यो प्रमाण गर्छ।
यसरी नै जनताको मनमा चोट लागेको कारण नै बुलेटको जवाब जनताले ब्यालेट दबाएर दिएको कर्नल रमेश आलेले बताएका छन्।
धेरै प्रकारको हाम्रो माथि भाषामाथि आक्रमण भयो, हाम्रो शहीद भयो, त्यो सबै सेन्टिमेन्ट चाहिँ हामीभन्दा ज्यादा जनताले, साइलेन्ट जनतालाई मनमा चाहिँ त्यो लागेको रहेछ, चोट लागेको रहेछ। त्यो चाहिँ उनीहरूले ब्यालेट दबाएर त्यो उनीहरूले एकदमै प्रशस्त रूपमा उसले प्रमाण गरेको छ, होइन? त बुलेटको बदलीमा चाहिँ हाम्रो जनताले, कन्सियस जनताले त्यो ब्यालेट दबाएर त्यो ठुलो जवाब दिएको छ। पुरै देशलाई, पुरै विश्वलाई नै प्रमाण गरेको छ कि आज यो प्रकारको जो हाम्रो माथि अत्याचार भयो, यसको जवाब चाहिँ हाम्रो जनताले, हाम्रो जातिले, पहाडका जति पनि बासिन्दाहरूले के प्रकारले जवाब दिनुपर्छ भनेर चाहिँ उहाँले एउटा सठिक जवाब दिनुभयो।
यससँगै पत्रकारहरूलाई सम्बोधन गर्दै जनताले विश्वास गरेर बीजेपीलाई जिताएकोमा जनताप्रति क्रामपा प्रतिनिधि सुदन प्रधानले आभार व्यक्त गर्दै विजयी प्रार्थीहरूले अब गोर्खाहरूको पक्षमा काम पनि गर्नु पर्नेछ भनी बताएका छन्।
र हामी विश्वस्त छौँ, जुन प्रकारले बीजेपीले आफ्नो मेनिफेस्टोमा 22 नम्बर पेजमा "We commit the political solution Darjeeling and Terai Dooars" भनेर जुन कुरा उल्लेखित गरेका छ, त्यो उल्लेखित कुरामा हामी विश्वस्त छौँ, त्यो छुट्टै राज्य हुन्छ। र त्यसै कारणले गर्दाखेरि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट सम्पूर्ण जनतालाई यसको श्रेय जनतालाई दिँदै है, र आउने दिनको आन्दोलनहरूमा पनि र हामीले जुन आन्दोलन गरेर जुन लक्ष्य प्राप्तिको लडाइँ गरेका छौँ, यसमा हामीले भोट मात्रै दिएर होइन, तर भोलिको दिनमा आएर उहाँहरूलाई झकझकाउने काम पनि सडकमा आएर गर्नुपर्ने पनि आवश्यकता हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यदि त्यो आवश्यकता परेको खण्डमा ब्यालेटद्वारा दिएको आवाजलाई यदि सठिकसँगले उहाँहरूले बुझ्दैन भने हामी सडकमा आएर पनि त्यो आन्दोलनलाई गर्नुपर्छ।
चुनाव परिणाम हिजो सार्वजनिक भएपछि आज गोरामुमो कालेबुङ वर्किङ कमिटीले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण मतदाताहरूप्रति आभार व्यक्त गरेको छ।
17औं लोकसभा दार्जिलिङ संसदीय क्षेत्र अनि दार्जिलिङ विधानसभा उपचुनावको परिणाम आएपछि आज भाजपाका सहयोगी दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीद्वारा पत्रकार सम्मेलन गरी मतदाताहरूप्रति आभार व्यक्त गरिएको छ। पत्रकार सम्मेलनमा वर्किङ कमिटीका सदस्य सेबास्टिन प्रधानले यसपालिको मतदानमा जातीय एकताको सन्देश रहेको बताउँदै आउँदो दिनहरूमा सबै अन्य पार्टीहरूसँग मिलेर काम गर्ने बताएका छन्।
सम्पूर्ण जनता जसले आफ्नो बहुमूल्य भोट दिएकोमा सर्वप्रथम उहाँलाई धन्यवाद चढाउँदछौँ र धेरै सम्पूर्ण सङ्घ संस्था, इभन भनौँ हाम्रा जिटिए 2 का भाइहरूले पनि कति बाध्यता परेर, अप्ठ्यारो परेर हामीहरूसँग सामेल नभए तापनि उहाँहरूकोले पनि सहयोग पुर्याएको छ र सँगसँगै बोर्डका जति पनि पदाधिकारीदेखि लिएर बोर्डमा जति पनि रहने आम जनताले पनि हामीलाई सपोर्ट दिएको छ र गर्दाखेरि चाहिँ हाम्रो यो जित तपाईँहरूको एउटा सम्पूर्ण गोर्खाको जित हो। भविष्यमा चाहिँ हामीले सम्पूर्ण बुद्धिजीवीलाई साथमा लिएर पढालेखा जति युथहरू जहाँ जहाँ भइरहेको छ, अड्किरहेको छ, कता के भइरहेको छ, उहाँलाई सँगालेर हामीले लिएर जाने।
यसरी नै वर्किङ कमिटी कार्यालय सचिव लोप्साङ तामाङले गोरामुमो अध्यक्ष मन घिसिङ लगायत विजय सांसद राजु बिष्ट अनि दार्जिलिङका नवनिर्वाचित विधायक निरज जिम्बाप्रति आभार व्यक्त गर्दै यो जित सम्पूर्ण गोर्खा जातिको जित रहेको बताएका छन्।
र हामी कालिम्पोङ वर्किङ कमिटी जीएनएलएफको तर्फबाट समस्त कालिम्पोङवासीलाई धन्यवाद दिन चाहन्छौँ। ती जनता, अति आदरणीय जनताहरूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अनि वर्किङ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसरी नै जीएनएलएफ युवा एकाइ केन्द्रीय सदस्य बुद्ध तामाङले सम्पूर्ण मतदाता अनि विजयी प्रतिनिधिहरूलाई बधाई दिएका छन्।
जुन प्रकारले हाम्रो राजु बिष्टज्यूले जितेर जानुभयो, तर यो जित राजु बिष्टज्यूको जित होइन, यो समस्त भारतभरि छरेर बसेको गोर्खाहरूको जित हो। र आज कालिम्पोङ आठैवटा हाम्रो समष्टि अन्तर्गत, आठैवटा समष्टि अन्तर्गत आठैवटा बुथ मात्रै उहाँहरू जित्नुमा सक्षम भएको छौँ र अन्य जति पनि 261वटा बुथमा आठवटा बाहेक अन्य बुथहरूमा सबै हामीले नै जित गरेको छौँ, जित हासिल गरेको छौँ। यो जित हासिल भनेको मेरो जित होइन, यहाँ हाम्रो वर्किङ कमिटीको जित होइन, कुनै पार्टीको पनि जित होइन, हाम्रो गोर्खा जातिको जित हो।
र यो जित पार्टीको जित नभएर जातिको जित भएको बताउँदै शान्ति श्रृङ्खला कायम राखिदिने अपिल गर्दै जीएनवाईएफ केन्द्रीय सदस्य श्याम गौतमले सबैप्रति आभार व्यक्त गरेका छन्।
गोर्खासँग नङ र मासु मिलेर बस्नुभएका अल्पसङ्ख्य समुदाय, जनसाधारण, माइनोरिटिज, मुस्लिम्स, बङ्गाली, बिहारी, मारवाडी समस्तलाई हामी 10 औँला जोडेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले एकताको परिचय दिनुभएको छ पहाडमा। आज पनि यो लडाइँ स्वार्थ र स्वाभिमानको थियो र आज पनि पहाडमा गोर्खे स्वाभिमानमा नै बाँच्न चाहन्छ भन्ने जुन चाहिँ एकताको प्रतीक देखाइदिनु भयो, मिसाल देखाइदिनु भयो, यसको निम्ति समस्त गोर्खा र समस्त पहाडवासी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र एउटा जीएनवाईएफको तर्फबाट हामी विशेष अपिल गर्न चाहन्छौँ, यो जित पार्टीको जित होइन, जातिको जित हो।
दार्जिलिङ जिल्ला अदालतमा दार्जिलिङ विधानसभा उपचुनावका नवनिर्वाचित विधायक निरज जिम्बालाई विजय प्रमाणपत्र प्रदान गरिएको छ।
दार्जिलिङ विधानसभा उपचुनावको परिणाम हिजो सार्वजनिक भएको थियो। यसरी विपुल मतले विजय बनेका भाजपाका निरज जिम्बालाई आज दार्जिलिङ अदालतमा दार्जिलिङका एसडिओद्वारा विजय प्रमाणपत्र प्रदान गरिएको छ। उक्त अवसरमा नवनिर्वाचित विधायक निरज जिम्बासँग अभागोली नेता प्रताप खाती, गोर्खा जनमुक्ति मोर्चा विमल गुट प्रवक्ता बीपी बजगाई, अधिवक्ता वन्दना राई, भाजपा जिल्ला अध्यक्ष मनोज देवान आदि उपस्थित रहेका थिए।
देशसँगै यता पनि भाजपाको जित भएपछि विजयी उम्मेद्वारहरूलाई शुभकामना दिँदै अब विजेता उम्मेद्वारहरूले दलको घोषणापत्रमा उल्लेख गरेका कुराहरू पूरा गर्न पर्ने कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
विशेष अब हामी जस्तो कालिम्पोङ कृषक कल्याण सङ्घको तर्फबाट म आफै एउटा मुखपत्र भएर हामीले जुन हिसाबले भोट माग्यौँ गाउँ बस्ती कुना काप्चा गएर र भोट हाले पनि, तर त्यसको के थियो भन्दाखेरि त्यसमा मुद्दामा हामीले समर्थन गरेको थियौँ र त्यो जुन मुद्दा छ विशेष 11 जो छोडेका जातिहरूलाई जनजाति बनाउने र दोस्रो चाहिँ के छ भने दार्जिलिङ तराई र डुवर्सलाई लिएर यसको एउटा गोर्खाहरूको लागि एउटा छुट्टै तपाईँको जुन चाहिँ एउटा पोलिटिकल यसको दीर्घमियादी एउटा सल्युसन निकाल्ने जुन चाहिँ कुरा छ, अब यसलाई पछ्याएर लानुपर्ने र यसलाई हामीले धरातलमा उतार्नुपर्ने त्यो दायित्व चाहिँ हामी आएको छ। हामी मात्रै होइन, जसले पनि मागे उनीहरूले पनि र जनता सचेत छन्, त्यसमा कुनै सन्देश छैन, जनताले आफ्नो मत दिइसकेको छ। तर कुरा चाहिँ के छ भने त्यसलाई निर्णायक मोडमा रहेर एटलिस्ट यो 100 वर्ष भन्छन्, कसैले 107 वर्ष भन्छन् है, यो मुद्दालाई छिना पार्नु गर्नुपर्ने आजको दिनमा त्यो दायित्व चाहिँ हाम्रो काँधमाथि चाहिँ छ। र म सँगसँगै मिडियाका सम्पूर्ण पक्षलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँहरूले पनि जोखिम उठाएर निष्पक्ष आफ्नो कुराहरू राखिदिनु भयो, मतामत राखिदिनु भयो र बातहरू राखिदिनु भएको छ र मिडियाले ठुलो एउटा भूमिका खेलेको छ र म मिडियालाई पनि सबैलाई म हाम्रो सङ्गठनको तर्फबाट र साथीहरूको तर्फबाट पनि उहाँहरूलाई आभार चाहिँ व्यक्त गर्दछु।
गोजमुमो विमल खेमाका मिरिक महकुमा समितिले आज मिरिक प्रेस क्लबमा पत्रकार सम्मेलन गर्दै जनताले ब्यालेट बक्सको माध्यमबाट गोर्खाहरूको एकताको परिचय दिएको कुरा अघि राखेका छन्। देशको 17औं लोकसभा चुनाव अनि राज्य विधानसभाको उपनिर्वाचनमा बीजेपी उम्मेद्वार राजु विष्ट अनि निरज जिम्बाले भारी मतले विजय हासिल गरेपछि खुलेर आएका गोजमुमो विमल गुट मिरिक महकुमा समितिका अध्यक्ष सुमन राई, सचिव सुजित तामाङ, युवा मोर्चा मिरिक महकुमा समितिका संयोजक विक्रान्त राई, महकुमा समितिका उपाध्यक्ष डम्बर छेत्री लगायत अन्यले दार्जिलिङ पहाडका जनताले बङ्गाल सरकारको अन्याय र अत्याचार विरुद्ध आफ्नो मत बीजेपीलाई दिएर गोर्खाको आत्मसम्मान बचाएको बताएका छन्। महकुमा समितिका पदाधिकारीहरूले सम्पूर्ण मतदाताहरूप्रति आभार पनि व्यक्त गरेका छन्।
एउटा जाति र माटोको लागि भोट गरिदिनु भएको छ, त्यसको लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा पोलिटिकल स्ट्यान्ड लिने तयारीमा छौँ। हामी एकदमै स्वच्छ र इमान्दारको स्ट्यान्ड लिने पक्षमा छौँ र जति पनि विपक्षका साथीहरू छन् उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन गोर्खा एकताको जुन नमुना यहाँ पेश गर्नुभयो, यसले गर्दा गोर्खाको निहुरिएको शिर आज खडा भएको आभास हुन्छ। गोर्खाहरूलाई लागेको दाग यस भोटले केही हदसम्म मेटिएको भान हुँदछ।
मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट। दुवैवटा चुनावमा पराजित भएपछि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका केन्द्रीय सदस्य रुदेन सादा लेप्चा अनि मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बाले यो मोदी लहर रहेको बताएका छन्।
यो हामीले चुनावको सुरुवाती समयहरूमा हामी जितको सम्भावनाभित्र थियो अनि त्यो हाम्रो आफ्नो मूल्याङ्कनभित्र हो, आफ्नो विश्लेषणभित्र हामी जितको ओर थियो। तर देशमा जुन देशव्यापी एक्जिट पोलहरू, ओपिनियन पोलहरू आउँदै गए, अनि त्यसमा जुन प्रकारको भारतव्यापी रूपमा मोदी अमित शाहको जुन चाहिँ लहर छायो, त्यसको इफेक्ट हो पहाडमा पनि। त्यो कारणले गर्दा नै पहाडमा एकतर्फी भोट हुन गएको छ। त्यसमा तपाईँहरू जान्नुहुन्छ, किनकि आन्दोलनकालभित्र पनि त्यो मार्जिनले नजितेको यो कन्स्टिट्युएन्सीबाट, पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीबाट राजु विष्टले जित्नु भनेको, अनि त्यसमा पनि जुन बेला आन्दोलनकालभित्रलाई हेऱ्यो भने विमल दाजुको शासनकालभित्र दुईवटा टेन्योरमा दुईवटा मात्रै एमपीहरू भएको बेङ्गालभित्रमा आज 17-18वटा सिट लिएर जुन प्रकारको बेङ्गालमा पनि बीजेपीहरू देख्न पाइएको छ। अनि त्यसरी नै 6 महिना अगाडि मात्रै सायद राजस्थानका, मध्य प्रदेशका, छत्तिसगढ जस्तो राज्यहरूमा कङ्ग्रेसले शासन गर्न सक्षम भएको ठाउँहरूमा धरी धराशायी भएको परिस्थितिभित्र पहाडमा हामीले हिजो गरेको मूल्याङ्कन या त विश्लेषण आज हाम्रो दिशामा विपरीत छ भने त्यो एउटै विशेष कारण हो, मोदी लहर हो, जसले यस ठाउँमा पनि देशको निम्ति अर्थात् एउटा सेन्ट्रल गभर्मेन्टको केन्द्र सरकारलाई एउटा दह्रोपन दिनुको लागि पहाडका भोटर्सहरूले योपालि त्यो भर्डिक्ट हाम्रो एगेन्स्टमा सुनाएको छ। त्यो कुरालाई हामी स्वीकार्छौँ।
तपाईँहरूले जितको दाबी त गरिरहनु भएको थियो है, यहाँ आफ्नै पार्टीको तपाईँहरूको मान्छेहरूले पनि है, आफ्नै पार्टी जुन छ त्यहाँबाट पनि तपाईँहरूलाई धोका दिएको जस्तो देखिरहेको छ, एकदमै कम्ती सङ्ख्यामा तपाईँहरूले भोट पाइरहनु भएको छ।
अब त्यसलाई धोका दिएको भन्नुभन्दा ठुलो कुरा उनीहरूले एक प्रकारको देशको पक्षमा निर्णय दिएको बुझ्छु म। यहाँ पार्टिकुलर एउटा हाम्रा मानिसहरूलाई दोषारोपण भन्नुभन्दा ठुलो कुरो चाहिँ फाइनली के सोच्यो यहाँका मानिसहरूले, होइन देशको निम्ति मोदीलाई दिनुपर्छ, अनि त्यसमा सायद स्टेट गभर्मेन्टको 105 दिनको शासन, 5 दिनको स्ट्राइकहरूभित्र जुन प्रकारको एउटा मिसअन्डरस्ट्यान्डिङ पहाड र मधेस बिचमा भएको थियो अर्थात् स्टेट गभर्मेन्टसँग भएको छ, त्यसको रिएक्सन पनि एक सेगमेन्टमा छ भने धेरै कन्सियस भोटर्सहरू त्यसमा छ जसले देशको निम्ति मोदी हो भन्ने खालको कुरामाथि उनीहरूले आफ्नो अडान स्पष्ट गरेको हो। त्यो कारणले गर्दा हाम्रो आफ्नो मान्छेले धोका दिएको भन्नु मिल्दैन। उनीहरूले फाइनली सठिक निर्णय चाहिँ त्यो बेला गर्यो जुन बेला भोट दिनु पर्थ्यो। त्यति बेला धोकाभन्दा ठुलो कुरा चाहिँ होइन, यहाँ चाहिँ हामीले सेन्ट्रलमा एउटा दह्रो दक्ष सरकार दिनुपर्छ भन्ने विचारधाराभित्र उनीहरूले आफ्नो निर्णय सुनाएको हो।
भनेपछि तपाईँहरूले यसलाई धोका नमानेर है आफ्नै राजनैतिक राजनेताहरूको अपरिपक्व मान्नुहुन्छ कि के?
यसलाई अपरिपक्व भन्नु मिल्दैन। राजनीतिक नेताहरूभन्दा ठुलो कुरा के, हिजोको दिनमा हामीसँग अप्सन थिएन। एउटा कुरा हामी जुन बीजेपीको कटाक्ष गरिकन हामीले गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनलाई पहाडमा सुरुवात गऱ्यौँ, अनि त्यो फ्याक्सनसँगै गएर, त्यो फ्याक्सनले गएर बीजेपीसँगै चुनावमा उभिनु भन्ने कुरा कतै सैद्धान्तिक हिसाबले सठिक थिएन। त्यसोसले यो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी 7वटा सेगमेन्टभित्र लडिने भएको कारणले गर्दा यो ठाउँमा हामी जानेको भनेर हाम्रो सामनेमा एउटा अप्सन पनि थिएन। अनि यहाँ मात्रै यदि बिग्रेको हो भने, यहाँ मात्रै त्यो प्रकारको चुनावमा यो प्रकारको नतिजा यदि निक्लेको र देशको अन्य अन्य भागमा चाहिँ मोदीको एगेन्स्टमा भोट भएको भए यो ठाउँको निर्णय गर्नुमा हाम्रो नेताहरू अपरिपक्व थियो भनेर दोषारोपण गर्नु त्यो ठाउँमा मात्रै सठिक हुन्छ। वेयरएज यो परिस्थितिमा मिल्दैन, किनभने यो एउटा मोदी वेभ हो। त्यसर्थ नै आज रिजनल फोर्सेसको हिसाबले चाहे गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सन भनौँ, चाहे जनमुक्ति मोर्चा विमल दाजु फ्याक्सन भनौँ, चाहे गोर्खा नेसनल लिबरेसन फ्रन्ट भनौँ, चाहे क्रामाको कसै पनि त्यो दावेदारीको परिस्थितिमा छैन कि यो चाहिँ आज पहाडमा यो पार्टी चाहिँ वर्चस्वमा छ अर्थात् दह्रो परिस्थितिमा छ भनेर किटानै गरेर भन्नु सक्ने परिस्थितिमा पहाडको रिजनल फोर्सेसहरू कोही पनि छैन। यो एउटा मोदी फोर्सको या एउटा यो नेसनल फोर्सेसहरूको नेसनल इन्ट्रेस्टको मेन्डेट गएको कारणले गर्दाखेरि यो पहाडको कुनै पनि सिङ्गल पार्टीको रूपमा आज दक्ष चाहिँ यो छ भनेर भन्ने परिस्थिति पहाडमा प्रेजेन्ट परिस्थितिमा बिल्कुल छैन।
तपाईँहरूको दाबी मर्नुमा नि चुक कहाँ भएको होला, के लाग्छ तपाईँलाई?
प्रश्न अलिकति दोहोऱ्याइदिनु भयो भने राम्रो हुन्छ।
तपाईँहरूको जुन दाबी गर्नुभएको थियो जितको होइन, अन्तिम चरणसम्म पनि तपाईँहरूले एकदमै जित्छ भनेर, त्यहाँदेखि यो चुक कहाँ भयो होला तपाईँहरू?
होइन, हामी दाबी गर्नु भनेको परिस्थिति बस दाबी गर्नु भन्ने कुरा एउटा कुरो, हामी क्याडर्सहरूसँग उभिएको नेताहरू कुनै पनि मैदानमा उत्रिनुमा पहिला हार्छौँ भनेपछि सायद खेल्ने जाँगर नचल्ला।
कता कता यो पनि सुनिँदैछ नि बजारमा है कि शीर्षस्थ नेताहरूले जुन भाषणहरू दियो त्यो भाषणकै रियाक्सन पनि यो हो भन्ने कुराहरू पनि अघि आइरहेको छ सोसियल मिडियातिर।
त्यो कुरालाई नकार्न सकिँदैन। सायद केही 20-25% त्यो पार्टिकुलर त्यो भाषणको नेगेटिभ इम्प्याक्ट पनि भोटर्सहरूमा पर्न सक्छ। त्यो कुरालाई स्वीकार्य योग्य कुरा हो, किनभने यो कुराहरू तपाईँ पत्रकारको माध्यम, हाम्रो क्रिटिक्सहरूको माध्यमले सुन्नु पाउनु पार्टीको निम्ति भविष्यको दिनमा सुधारेर सुधारात्मकताको साथमा अर्गनाइजेसनहरू बढाउनु मिल्छ र त्यो कुरालाई स्वीकार्छौँ। तर पनि त्यो भोटले जति भोट हाम्रो एगेन्स्टमा गएको छ त्यो भोट हुनसक्छ 10-20 हजारमा मात्रै सीमित रहेको भए सायद त्यो भाषणहरू नै फ्याक्टर हो भन्ने पनि हुन्छ। किनभने तपाईँले हेर्नुहोस्, मधेसबाट पनि त्यत्तिकै भोट हाम्रो एगेन्स्टमा छ। तपाईँहरूले जति हुनसक्छ 1.5 लाखभन्दा बेसी भोटहरू या 2 लाख भोटभन्दा बेसी पहाडबाट हामी हारेको छौँ भने मधेसले पनि 1.5 लाखभन्दा बेसी भोटले टिएमसीलाई हराएको छ। त्यसोले यो भाषण मात्रै जिम्मेदार छैन, भाषणको छ। 20-30 हजार भोटरहरूले यदि हारेको र पहाडमा त्यो प्रकारको परिस्थिति बनेको भए त्यो दोषारोपण त्यो ठाउँमा 100% सही हुन्थ्यो र कतिवटा पार्सियल रूपमा त्यो सठिक पनि छ, पार्सियल रूपमा त्यही मात्रै मुख्य कारण नभएको पनि हुनसक्छ।
गएको लोकसभा चुनावमा है पश्चिम बङ्गालमा भाजपाको दुईवटा सिट थियो, अहिले आएर 18वटा भएको छ है। आगामी जुन यो विधानसभा चुनाव आइरहेछ नि त्यसमा पनि कमल फुल्ने एउटा सङ्केत देखिरहेछ, तपाईँलाई के लाग्छ? बङ्गालमा के साँच्चै नै अब भाजपाको शासन आउने हो?
त्यो अझै 2 वर्ष छ। स्टेटले प्रेजेन्ट परिस्थितिमा गभर्निङ कसरी गर्छ त्यो माथि पनि एउटा समयलाई पर्खिनुपर्ने परिस्थिति हुन्छ। अनि आजको परिस्थितिमा टिएमसीकोमा एउटा 100% उनीहरूको सक्षम बहुमतको सरकार स्टेटमा रहेको कारणले गर्दा अनि त्यसरी नै आजको एमपी इलेक्सनमा पनि 18 र सायद 22, मैले भुल गरिनँ भने 18-22 को जुन चाहिँ एउटा भिन्नता छ त्यो भिन्नतामा पनि उनीहरू नै अपर ह्यान्ड देखिन्छ। अनि पोलिटिकल सिनेरियोभित्र काहीँ न काहीँ मानिसले परिस्थिति बस नयाँ नयाँ अन्डरस्ट्यान्डिङहरू डेभलप गर्दै पनि जान्छ। निश्चय नै त्यो बेला यस्तो परिस्थिति पनि हुनसक्छ, ममता आफैले या त टिएमसी आफैले स्टेटमा सत्ता हासिल गर्न नसक्दाखेरि हुनसक्छ कतिवटा अदर्स पार्टीसँग कोलिएसन गरेर पनि या त मिलिजुली प्रकारले नयाँ रणनीतिभित्र त्यो प्रकारको परिस्थिति पनि बदलेर आउन सक्छ। तर अब त्यसको निम्ति अहिले नै यस्तो हुन्छ भन्ने खालको परिस्थिति हुँदैन। त्यो कारणले गर्दा हामीले सामनेकै इलेक्सन्सहरूलाई पनि हेऱ्यौँ, जुन बेला मध्य प्रदेश, छत्तिसगढ अनि राजस्थान जस्तो हिजो एकतिर स्टेटलाई कङ्ग्रेसलाई शासन गर्नु दियो, 3-4 महिना 6-7 महिना पछि फेरि त्यही ठाउँमा बिजेपीले एमपीहरू जितेर जाँदछ। र त्यो कारणले गर्दा भोटर्सहरूको कन्सियसनेस भोट दिने क्रममाथि जुन प्रकारको भारतमा देखा पर्दैछ, हामीले अन्डरएस्टिमेट गर्दछौँ भोटर्सहरूलाई कि भोटर्सहरूले जान्दैन, चिन्ह यहाँ छ, हाम्रो यो नम्बर यो हो, यो खालको सिम्बल यहाँ थिच्नुपर्छ भनेर सिकाउँदैछौँ। यो त प्राइमेरी कुरा हो। त्यो खासमा चाहिँ आजको परिस्थितिमा जुन प्रकारको भोटर्सहरूको भोटिङ गर्ने जुन चाहिँ उनीहरूको विवेक छ त्यसमा एउटा हामीले के दक्ष भइसकेको छ भारतीय सिटिजन्सहरू। त्यो कारणले गर्दा अहिले नै यसरी हुन्छ भनेर भनिहाल्नु मिल्दैन, यो समयले बताउँछ। 2 वर्ष छ, let's wait for that.
Mandate नभएको पार्टीले अहिले अब जिटिएमा छ, जिटिए पद त्याग्नुपर्छ भन्ने कुराहरू पनि अघि आइरहेछ है, अनि विपरीत विपक्षका दलहरूले भनिरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, हिजो पनि हाम्रो वास्तविक रूपमा मेन्डेट हामीसँग थियो भने हाम्रो दाबी हिजो पनि थिएन। देखाउनुको निम्ति हामीहरूले देखायौँ, तर त्यो मेन्डेटहरू हिजै बिमल फ्याक्सनबाट जितेको मेन्डेट लिएर नै हिजो जितेको शासनहरू शासित थियो भनौँ, अर्थात् विनय अनित एपोइन्टेड एउटा फिगर मात्रै हो जसले जिटिएमाथि शासन गरिरहेको थियो र अहिले पनि छ। र प्रेजेन्ट परिस्थितिमा पनि इमिडिएट चुनाव हुने हो कि नहुने हो कि यो स्टेट सब्जेक्ट हो र स्टेटले के निर्णय गर्छ त्यो माथि नै 2-4 दिन पछि या 1 महिना पछि त्यसको फैसलाहरू आउन सक्छ। र हाम्रो आफ्नो लेभलमा पार्टीगत रूपमा लिनुपर्ने निर्णयहरू झट्टभन्दा झट्ट सेन्ट्रल लेभलमा एउटा मिटिङ हुनेछ, त्यो माथि पार्टीले कस्तो प्रकारको निर्देशहरू र सल्लाहहरूको निचोड निकाल्नेछ त्यो तपाईँहरूको माध्यमद्वारा पब्लिकलाई जान्न दिनेछौँ। अब उताको राजनीतिक स्ट्राटेजी भन्ने कुरा पहाडमा जति पनि रिजनल फोर्सेसहरू छ, पोलिटिकल फोर्सेसहरू छ, सबैको परिस्थिति एउटा हो। आज लोकसभामा विष्ट भाइले जो जितेर गएको छ, एमपी हुनुभएको छ, त्यो बिजेपीको एउटा लहरभित्र जितेको भएको गर्दाखेरि पहाडमा जिएनएलएफ एक ठाउँमा छ अनि विमल दाजु फ्याक्सनको गोर्खा जनमुक्ति मोर्चा एक ठाउँमा छ, अन्य अन्य मसिना दलहरू पनि त्यो भित्र छ पहाडभित्र। अनि आफ्नै पनि आफ्नो हालत पनि हेर्दाखेरि त्यो परिस्थितिभित्र हेर्दाखेरि झन्डै झन्डै त्यस्तै छ। र त्यो कारणले गर्दाखेरि एकाअर्कामा हामी एउटाको मुभमेन्टलाई हेरेर हाम्रो मुभमेन्टलाई तयार गर्नुपर्ने परिस्थिति देखा परेको परिस्थितिभित्र वास्तवमा हामी छौँ। त्यो कारणले गर्दाखेरि अब यहाँभित्र एउटा टेक्निकल डिफिकल्टिजको हिसाबले हामीले हेऱ्यौँ भने निराज जिम्बाज्यू गोर्खा लिबरेसन फ्रन्टको नेतृत्व हुनुहुन्छ, उहाँ टिएमसीको, माफ गर्नुहोस्, बीजेपीको चुनाव चिन्हमा उठेर बीजेपीको क्यान्डिडेट हुनुभएको छ, एमएलए हुनुभएको छ। त्यसैले गर्दा उसको एउटा त्यो ठाउँको सङ्गठनिक रूपमा उसले के कस्तो फैसला लिनुपर्छ त्यो एउटा टेक्निकल डिफिकल्टी उहाँले सामना गरिराख्नु भएको परिस्थिति। विमल गुरुङको जति जुन प्रकारको प्रमिसहरू उहाँहरूको छ कि हामी जितेपछि विमल गुरुङलाई ल्याउने, त्यो परिस्थितिभित्र जुन एउटा डिफिकल्ट सिचुएसन उनीहरूले सामना गर्नुपर्छ त्यो हामीले प्रेजेन्ट सिनेरीमा जे सामना गरेको परिस्थितिभन्दा उनीहरूको परिस्थिति जटिल हो। उनीहरूलाई विमल गुरुङलाई ल्याउनु भनेको उनीहरू होचिनु हो, उनीहरूलाई नल्याउनु भनेको उनीहरूको एउटा प्रमिस हो, पोलिटिकल प्रमिस हो। र उनीहरूले एक प्रकारको सिचुएसनभित्र एक प्रकारको टेक्निकल डिफिकल्टिजको सामना गरिरहेको सिचुएसनभित्र हामीले आफ्नो वर्चस्वलाई कायम राख्ने परिस्थितिभित्र हामी पनि छौँ। त्यो कारणले गर्दा अहिले नै हाम्रो रणनीति यसो हुन्छ भन्ने होइन, तर यसलाई केही समयसम्म पर्खेर त्यो रणनीतिहरूलाई चेन्ज गर्दै परिस्थितिवश यसलाई विकास गर्दै यो कुराहरूलाई अलिकति विकसित गरेर लान सकिन्छ। र फिलहालमा यस्तो हुन्छ भनेर म एउटा कोर कमिटी सदस्य मात्र हो, एउटा पार्टीगत रूपमा सेन्ट्रल कमिटीको कुनै प्रेसिडेन्ट सेक्रेटरी होइन। र त्यो कारणले गर्दा सेन्ट्रल कमिटीको एउटा मिटिङ पछि नै त्यो एउटा निर्णायक कुराहरू तपाईँहरूले जान्नु पाउनुहुन्छ।
शिक्षक नियुक्तिमा धाँधली भएको कुरा अघि आएपछि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन कालेबुङका सदस्य सञ्जवीर सुब्बाले यसलाई धाँधली भन्नु नमिल्ने बताउँदै यदि धाँधली भएको छ भने जाँच हुनुपर्छ अनि जेन्युनहरूले काम पाउनुपर्छ भनी बताएका छन्।
न्युज पोर्टलको दुईटा अनलाइन पोर्टलमा एउटा जुन टिचर्सहरूको जुन धाँधली विषय लिएर त्यो प्रश्न उठिरहेछ है, तपाईँहरूको पार्टीको उसबाट धाँधली भएको कुरा आइरहेछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
धाँधली त यसलाई भन्नु मिल्दैन। जसले धाँधली भनेर आरोप लाउँदैछ, आरोप लाउने व्यक्तिले पनि अफवाह फैलाउनुभन्दा अगाडि, कुनै पार्टीलाई दोस्याउनुभन्दा अगाडि सोच्नुपर्छ कि प्रत्येक स्कुलमा एमसी हुन्छ, म्यानेजिङ कमिटी। त म्यानेजिङ कमिटीले एउटा कुनै पनि व्यक्तिलाई उसको आवश्यकता अनुसार त्यहाँनिर टिचर एपोइन्टमेन्ट गरेको हुन्छ। म्याक्सिमम् हिल्समा त्यो भइराखेको छ। जुन समयदेखि स्कुल सर्भिस कमिसन लागू हुनुपर्थ्यो, स्कुल सर्भिस कमिसन लागू नभएको कारणले प्रत्येक वर्ष प्रत्येकपल्ट रिटायर हुँदाखेरि त्यो भ्याकेन्ट पोस्टहरूमा फिलअप नहुँदाखेरि स्कुलले आफ्नो समस्याको समाधान गर्नको निम्ति नानीहरूको पढाइलाई बाधा नहोस् भनेर त्यो समयमा स्कुलहरूले भोलिन्टियर टिचरहरू एपोइन्ट गरेको छ धेरै स्कुलमा। त्यो भोलिन्टियर टिचरहरू जब एपोइन्ट गर्दाखेरि उनीहरूले कुनै पार्टीको, कुनै जातको, कुनै धर्मको भनेर एपोइन्ट गरेन, तर स्कुलको आवश्यकता अनुसार भोलिन्टियरहरू राख्यो। त्यो भोलिन्टियरहरू जसले 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 10 वर्ष सर्भिस दियो कि उनीहरूले हाम्रो रेगुलराइज हुनुपर्छ, हामीले उमेर दियौँ, समय दियौँ भनेर होइन, त्यही विषयमा त्यहीँ पुग्दैछु म, त्यहीँ पुग्दैछु, त्यहीँ पुग्दैछु म, त्यहीँ पुग्दैछु।
होइन, तपाईँहरूको नियुक्तिमा चाहिँ भाइ भतिजावाद भइरहेको छ, आफ्नै मान्छे हाल्ने काम भइरहेछ भन्ने। हजुर हजुर,
र त्यसरी 5 वर्ष 10 वर्ष काम गर्दै आएर भोलिन्टियर गरेर जसले नियुक्ति दियो, चाहे 137 होस्, 302 होस्, अब दिने 313, र त्यो नियुक्ति दिएको भित्र यदि त्यहाँनिर चाहिँ भोलिन्टियर नै नगरेको यदि टिचर छ भने त्यो चाहिँ पार्टीको कारण होइन, त्यो चाहिँ त्यहाँको स्कुलको एमसी या म्यानेजिङ कमिटीको कारण हो। त्यो म्यानेजिङ कमिटीले त्यो कुनै एउटा भोलिन्टियर टिचरलाई एपोइन्टमेन्ट लेटर, जोइनिङ लेटर, त्यहाँदेखि रेजोल्युसन, एटेन्डेन्स रेजिस्टर कागजहरू दिएको थियो।
होइन, डिपार्टमेन्ट तपाईँहरूकै हुनुहुन्छ, फेरि अहिले म्यानेजिङ कमिटीलाई तपाईँहरूले फेरि
एकर्डिङ यहाँ सुन्नुहोस् न, म त्यहाँ पुग्दैछु नि, यहाँ सुन्नुहोस् न, म त्यहाँ पुग्दैछु नि।
एमसीले कुनै एउटा भोलिन्टियर टिचरलाई एमसीले एमसी रेजोल्युसन, त्यहाँदेखि appointment letter, joining letter, attendance register दिएको हुन्छ। एकर्डिङ टु that documents जुन भोलिन्टियरहरूले एउटा एसोसिएसन बनाएर यिनीहरूले कलकत्ता लेभलमा माग राख्यो कि हाम्रो जुन हामी काम गर्दैछौँ, एमसीले जुन हामीले एपोइन्टमेन्ट दिएको छ त्यसले स्वीकृति दिनुपर्छ भनेर। त्यसको आधारमा जब डिआईले अर्डर आएर डिआईले भेरिफिकेसन गरेपछि त्यो डिआईले भेरिफिकेसन गर्दा डकुमेन्ट्स ओके भेटेपछि चाहिँ यो एपोइन्टमेन्ट हुँदैछ या भयो भनेपछि त्यसमा त पार्टीले अलरेडी एमसीले दिएको कागजलाई, डिआईले भेरिफाई गरेको कागजलाई यो चाहिँ तिम्रो ठिक होइन भन्नु त त्यो त मिल्दैन। त्यहाँनिर फेरि एउटा पार्टीको व्यक्ति मात्रै छैन, त्यहाँनिर गोरा मोमो, गोजो मोमो, तृणमूल, सिपिआरएम, जाप सबै पार्टीको साथीहरूले भोलिन्टियर गर्दैछ। अनि उनीहरूले अघि नै मैले भने पार्टीको आधारमा त्यो भोलिन्टियर गरेको छैन, तर स्कुलको आवश्यकता अनुसार भोलिन्टियर काम गर्दैछ। फर इक्जाम्पल म आफै पनि एकजना क्यान्डिडेट हो। मैले 2003देखि बरोड हाई स्कुलमा मैले भोलिन्टियर काम गर्दै आएको हो र 16 इयर्स बादमा यदि मलाई रेगुलराइज गर्दैछ भने त्यो त्यहाँ त कुनै प्रकार धाँधली भन्नु मिल्दैन। र यदि त्यस्तो धाँधली छ भने त्यसमा चाहिँ पार्टी डिपार्टमेन्ट भन्दा पनि पहिलो जिम्मेवार चाहिँ हुन्छ त्यो स्कुलको म्यानेजिङ कमिटी। अनि म्यानेजिङ कमिटी कुनै पनि म्यानेजिङ कमिटीहरू चाहिँ कुनै एउटा पार्टीले राखेको म्यानेजिङ कमिटी छैन, त्यहाँको गार्जेन रिप्रेजेन्टेसन अनुसार म्यानेजिङ कमिटी बनेको छ। यसोस्ले म चाहिँ यो चाहिँ धाँधली मान्दिनँ।
होइन, यो जब धाँधलीको कुरा आयो नि त्यहाँदेखि तपाईँहरूले म्यानेजिङ कमिटीलाई दोस्याउनु हुँदैछ है, यो सबै यो म्यानेजिङ कमिटीले हो भनिरहेछ है।
यो चाहिँ हजुर
अब यसमा तपाईँ स्वयं पनि नाम मुसिरहेछ तपाईँको पनि, अनि अरू अरू थुप्रैजनाको पनि नाम मुसिरहेछ है।
हजुर हजुर
तपाईँ एउटा स्वयं अहिलेको एउटा प्रशासकको रूपमा पनि हुनुहुन्छ, पदमा बसिरहनु भएको छ होइन, तपाईँको जिम्मेवारी कस्तो हुनुपर्ने हो त्यसो भए?
हजुर, यो जुन धाँधली उहाँले भन्नुहुँदैछ नि, यो चाहिँ धाँधली हो कि होइन? अब हाम्रो यसो हाम्रो जिटिएको अन्डरमा यो डिपार्टमेन्ट छ,
होइन, देखि पनि रहेछ नि जो जुन नामहरू आइरहेछ, जो चाहिँ भोलिन्टियर टिचर गर्थेन पनि त्यहाँ होइन, नाम भन्नु सकिँदैन हो, तर थुप्रै नामहरू पोर्टलमा आइरहेको छ, थुप्रै नामहरू त्यहाँ देखिरहेको छ होइन, न्युज पोर्टलमा अरू थुप्रै नामहरू दिइरहेको छ।
जस्तै को को व्यक्ति यहाँ त हो, त्यो नाम भन्नु नसक्नु नै यहाँ चाहिँ गल्ती भयो नि त। अब भोलिन्टियर गर्नेहरू चाहिँ सबै फेक हो भनेर भन्दैछ, तर फल्ना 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 चाहिँ यो चाहिँ फेक भोलिन्टियर हो र उनीहरूसँग स्कुलले दिएको कुनै डकुमेन्ट छैन र उनीहरूले स्कुलमा पढाएको छैन भनेर एउटा प्रमाण यदि दियो भने
होइन, तपाईँको पनि नाम आइरहेको छ अहिले होइन, रिक्रुटमेन्टमा तपाईँको पनि नाम आइरहेको छ। तपाईँ एउटा अहिले यस्तो एउटा प्रशासकको पदमा बसिरहनु भएको छ, अहिले बेकारी समस्याले कस्तो घेरिरहेछ। हिजो अस्ति नै त्यो एउटा प्राथमिक शिक्षकको एउटा त्यो फर्म फिलअप गर्नुको निम्ति कति दिन कति लाइन कतिजना बेकारी युवाहरू आएर त्यो लाइन लाग्यो होइन।
यस विषयमा म के भन्छु भने नि, यो भोलिन्टियरको जुन कुरा चल्दैछ नि 2013को, अब यो त म त प्रशासक बसेको 2017को सेप्टेम्बरदेखि हो, तर यो जुन हाम्रो कागजपत्र चलेको चाहिँ 2010देखि अनवर्ड छ र 2013मा हामीलाई त्यस बेलाको गभर्मेन्टले हामीलाई एउटा यिनीहरू चाहिँ भोलिन्टियर गर्दैछ भनेर कलकत्तामा जुन लिस्ट पठायो कि त्यो लिस्टको बेसिसमा नै हाम्रो सेलेक्सन हुँदै हुँदै आउँदैछ।
हजुर,
र यो
भेरिफाई भएर आएको नामहरू पनि काटियो भन्ने कुराहरू पनि अघि आइरहेछ नि।
अब त्यो चाहिँ प्रुफ हुनु पऱ्यो नि त। अब अरे हरेमा त भन्नु सक्दैन, कसैले कुनै व्यक्तिले नालिस गर्नु पऱ्यो कि मेरो फल्ना फल्ना भेरिफिकेसन भएको थियो र यो चाहिँ मेरो काटियो, त्यो चाहिँ अब प्रुफ हुनु पऱ्यो नि। प्रुफ छ भने हामी खोज्नु सघाउँछौँ। अनि फल्ना फल्ना चाहिँ फेकमा काम गर्दैछ र उसको चाहिँ भेरिफाई हुनुपर्छ या डिपार्टमेन्टले के अरे यसको खोजीनीति गर्नुपर्छ भन्यो भने त्यो हामी हेरिदिन्छौँ। तर अब सोझै यो भोलिन्टियर सबै फेक हो भनेर त त्यसरी त सबैलाई मुछाउनु सकिँदैन। अब जस्तै मेरो केसमा मेरो भोलिन्टियरको कागज चलेको 2003देखि अनवर्ड्स हो र 13मा त्यो समयको गभर्मेन्टले school service commission, Calcutta central school service कमिसनमा एउटा लिस्ट पठाएको थियो, त्यो भित्र पनि म छु। तर त्यो टाइमदेखि नै अब टेक्निकल कुराले गर्दा अल्झिँदै अल्झिँदै गएर मेरो त्यस बेला भएन र अहिले आएर त्यो हुनेवाला छ। म जस्तै धेरैजना त्यस्ता साथीहरू छन् जोहरू अब 50, 45 को लाइनकोहरू छन् र अब उनीहरूसँग कसैको त्यसरी फेकमा कसैले मुछाएको छ या हालेको छ भने त हामीलाई with name with school address भन्नु पऱ्यो, तब हामीले त्यो अनुसार खोजीनीति गर्न सक्छौँ। तर अब सोझै पेपरमा के अरे फेक छ फेक छ भनेर त भएन र त्यो विषयमा हामी हेर्छौँ वास्तविक कुरा के हो, किनभने यसलाई हेर्ने त त्यसै त अब डिपार्टमेन्ट छ, एमसी छ, त्यसको डिआई छ, त्यो त अब त्यो अनुसार नै त्यसको खोजी नीति हुन्छ।
विशेष जुन पोर्टलहरूले अगाडि ल्याइरहेको छ है, समाचारहरू ल्याइरहेको छ, त्यसमा एकदमै नामहरू पनि त्यही गाउँको व्यक्तिहरूले पठाइदिएको, त्यही स्कुलकै उयसहरूले पठाइदिएको भन्ने कुराहरू पनि आइरहेछ। फ्याक्ट नै हुनसक्छ नि त, होइन? अन्त यदि यो कुरोहरू जुन धाँधलीमा परेको मान्छेहरू यदि सत्य हो भने ती व्यक्तिहरूलाई लिएर तपाईँ के गर्नुहुन्छ? के हुनुपर्ने हो तपाईँको भनाइमा, के हुनुपर्ने?
मेरो भ्युसमा त्यसो त हुन त एडुकेसन डिपार्टमेन्ट मेरो अधीनमा त अब छैन। एडुकेसन डिपार्टमेन्ट हाम्रो अमरसिंह सरकोमा थियो। अब अहिले उहाँ यसमा यो पदमा हुनुहुन्छ नै भनौँ। अब यस विषय चाहिँ के भन्न चाहन्छु भने यदि एमसी म्यानेजिङ कमिटीले स्कुलले त्यसरी फेक नेमहरू हालेको छ भने जुन प्रकार यो प्रकारको एउटा जनगुनासो या यस प्रकारको गुनासोहरू आइराखेको छ, यस विषयमा जाँचबुझ हुनुपर्छ र त्यस प्रकारको व्यक्तिहरूलाई त्यसरी त्यस प्रकारको काम गर्दैछ भने कारवाही गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। तर जो जेन्युन छ, जसले धेरै वर्षदेखि सर्भिस दिएको, जीवन दिएको, उसले न्याय पाउनु त्यो फेरि न्यायसङ्गत हो।